यहाँ हाम्रो हिन्दू पूजामा हामीलाई बोलाउनु भएको छ। सबैजनालाई शुभकामना। यसरी नै दार्जिलिङमा सर्वधर्म त्यो पूजाहरू भइरहेको छ र एउटा सेकुलर प्लेस हो। हामी एभ्री इयरै आउँछौँ र एभ्री इयर फेरि आउँछौँ नेक्स्ट इयरदेखि पनि। र सबै भोजपुरी एसोसिएसन उहाँहरूलाई पनि कम्युनिटीहरूलाई धेरै धेरै बधाई, शुभकामना।
हिन्दूको पर्वहरू सबै हिन्दू अवलम्बले मनाउने चाडहरू। हाम्रो हिन्दू धर्ममा धेरै तरिकाको चाडहरू छ। हामीले दसहरा मनायौँ, दिवाली मनायौँ, छठ पूजा मनाउँदैछौँ। यस्तो धेरै पर्वहरू छ। अनि यो पर्वमा पनि धेरै मान्छेको आस्था छ। उहाँले भाकलहरू राखेको हुन्छ। भाकल पुरा गर्दाखेरि उहाँहरूले यो भाकल पुरा गरिसकेपछि यो पूजा आजा गर्ने एउटा विधि छ। अनि यो जति पनि हिन्दू धर्म मान्छ उहाँहरूको आस्थाको ठुलो एउटा प्रतीक। आज यो छठ पूजाको उपलक्ष्यमा सबै हिन्दू धर्म अवलम्बलाई म शुभकामना दिन चाहन्छु। अनि आजको दिनमा हामी भगवान्सँग प्रार्थना गरौँ कि हाम्रो पहाड शान्ति र समृद्धि आओस्। सधैँभरि यो पहाडले एउटा राम्रो सोच, राम्रो विचार लिएर अगाडि बढ्न पाओस्, शान्तिसँगले अगाडि बढ्न पाओस्। एउटा सबैको एउटा मैत्रीता धेरै राम्रो छ। पहाडमा एकअर्कामा सम्बन्ध राम्रो छ, अझै राम्रो भएको छ। आज छठ पूजाको पर्वमा सबैलाई शुभकामना दिन चाहन्छु।
दाजु, यहाँ बाहेक अरू अन्य ठाउँहरूमा पनि जाने केही तपाईँको कार्यक्रमहरू छ कि त्यस्तो केही?
तर छठ पूजा सबैतिर मनाइन्छ र म चाहिँ छठ पूजामा जहिले पनि यहाँ आउने एउटा मेरो जुरेको होला मलाई, अनि म सधैँ यहाँ आइपुग्छु। तर अब जहाँ गए पनि भगवान् सबै एउटै हो र हामी यहीँ बसेर सबैको लागि पूजा गर्छौँ।
बिहार समुदायका हाम्रा भोजपुरी समुदायका हाम्रो दाजुभाइ आमा बाबा सम्पूर्णलाई शुभकामना। र यसरी नै हाम्रो पहाडमा हामी बिचमा एउटा यो घनिष्ठताको एउटा सम्बन्ध बनिरहोस् भन्दै आज यो पूजा जुन चलिरहेको छ यो पूजाको मार्फतबाट पनि भन्न चाहन्छु र पहाडमा यस्तो राम्रो रमाइलो यस्तो माहौल बनिरहोस् भनेर पनि म भगवानसँग प्रार्थना गर्दै हजुरहरू सबैलाई शुभकामना र शुभेच्छा भन्न चाहन्छु।